पनि लडाइँ झगडा नगर भनेको दुनियाँसँग तातो रिस गरेर दुश्मन गराइ छाडिस् हैन? को होला त्यो पछाडिबाट प्रहार गर्ने? सक्ने भए अगाडि आएर प्रहार गरेर भइहाल्थ्यो नि। भनिस्।
उल्टै के भयो भनेर प्रश्न सोध्दा अलिकति पनि लाज लागेन अभि तपाईँलाई? मेरो भाइले फोनमा अलिकति के भनेको थियो, त्यसरी रिस पोख्नुपर्छ? मेरो भाइको हालत अहिले कस्तो छ भन्ने कुरा तपाईँलाई थाहा छ?
कहिले तँलाई माया गर्छु, तँ नै उसको संसार हो जस्तो गर्छे, कहिले भने मेरो बाटोमै नआइज भन्छे। अब त हुँदाहुँदै आरोप लगाउन पनि थालिछे। त्यसको भाइको फेरि कस्तो कडा रिस रहेछ, जोसँग पनि झगडा गर्न जान्छ, खुब अर्कालाई आरोप लगाउन भएको। हाम्रो अभि नै मरिहत्ते गरेर उसको पछि पछि लागिरहेछ। अहिले त केही सिप नलागेर होला भाइ कुट्यो भनेर आरोप लगाइछे।
अभिले त्यसको भाइलाई कुटेको होइन भने त्यसले त्यसरी आरोप लगाउन पाउँछ त नानी?
अनि त्यसपछि सोचौँला सुषमाको बिहेको लागि।
दाजु पनि बिरामी नै फर्किने त हो नि। घरमा आएपछि पनि कति समय आराम गर्न पर्ने हो। अहिलेसम्म सम्पर्कमा आएको छैन। तिमीहरूले उता पैसा पठाएपछि खबर गरेनौ?
त्यही हरिदाई भन्नेलाई पैसा पठाएपछि फोन गरेर खबर गराएका थियौँ। डिस्चार्ज भएपछि दाइसँग छिट्टै कुरा गराउँछु भन्दै हुनुहुन्थ्यो।
कोसँग पल्केकी छस् हँ? भन् त।
तेरो बाउसँग पल्केको छु, अलि चाहिने नचाहिने कुरा नगर है, जुन बाटो आएको त्यही बाटो खेदाउन नपरोस्।
खेदाउलिस् मेरो घरबाट।
साईनो।
दाइ, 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 हजुरले हामीलाई छोडेर किन जानुभयो दाइ?
हे भगवान, कस्तो नराम्रो सपना देखेँ मैले। सपनामा त सहन नसक्ने यो क्षण विपनामा कदापि भोग्न नपरोस्। उहाँ घर फर्केर आउने बेलामा यस्तो नाना थरी सपना किन देखिरहेकी छु म?
अभि, तपाईँ यहाँ हामीलाई यतिका दुःख दिएर अझै पुगेन तपाईँलाई? आखिर तपाईँ मसँग के चाहनुहुन्छ?
अनु, तिमीले जे सोचेर मलाई यो आरोप लगाइरहेको छौ नि, यो एकदमै गलत हो। तिमी किन मलाई बुझ्ने कोसिस गर्दैनौ? प्लिज अनु, एकपटक बुझ्ने कोसिस गर न।
मैले तपाईँलाई धेरै बुझिसकेँ अभि, अब योभन्दा बढी मलाई बुझ्नु छैन।
मैले अनिसलाई केही पनि गरेको छैन।
तपाईँले नगरेको भए कसले गर्यो? 2-4 दिन अगाडि अनिसले आफ्नो दिदीको पीडा देख्न नसकेर फोनमा तपाईँसँग के ठुलो स्वर गरेको थियो, त्यसको बदला तपाईँले यतिसम्म गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ अभि। आफ्नो भाइले आफ्नै दिदी छटपटाइरहेको देख्न नसकेर त्यसो भन्नु गलत थियो हो।
अनिसले मलाई फोनमा ठुलो स्वर गरेकोमा कुनै रिस छैन अनु। यदि रिस भएको भए त्यतिखेर नै म अनिसलाई गाली गरिहाल्थेँ नि।
गाली गर्नुभएको भए त म सुन्थेँ, पछि तपाईँलाई नराम्रो सोचिहाल्थेँ नि। तर त्यति बेला तपाईँले गाली गर्नु भएन, आफ्नो हुलिया लुकाएर पछाडिबाट अनिसलाई प्रहार गर्नुभयो, मार्न खोज्नुभयो। धन्न भगवानको कृपाले उसको ज्यान बाँच्यो। मेरो सहारा भन्नु नै त्यही एउटा भाइ हो, उसलाई पनि केही भइहालेको भए मेरो के हालत हुन्थ्यो। त्यसैले बिन्ती छ, मेरो भाइलाई बाँच्न दिनुहोस्।
म त तिमीलाई माया गर्ने मान्छे हुँ, अनि जानी जानी कसरी तिमीलाई दुःख दिन सक्छु भन त? म त तिम्रो खुसी चाहन्छु। बिन्ती, मलाई विश्वास गर अनु, तिम्रो कसम, यो सब मैले अनिसलाई गरेकै होइन।
नखानुस् मेरो कसम। तपाईँको मुखबाट मेरो नाम लिएर कसम खाँदा अपवित्र सुनिन्छ। तपाईँबाट धेरै पटक विश्वास गुमाइसकेकी छु अभि। अब फेरि विश्वास गरेर पटक पटक आफूलाई पीडा दिन चाहन्न।
त्यसो नभन अनु, तिमी किन जहिले पनि मलाई गलत देख्छौ भन त? तिमी जुन आरोप मलाई लगाइरहेकी छौ नि, सिर्फ एकचोटि एकचोटि मलाई मौका दिएर हेर, यो सब कुरा मैले गरेको होइन भनेर प्रमाणित गरेर देखाइदिन्छु।
मलाई तपाईँको कुनै पनि प्रमाण चाहिँदैन अभि। यदि तपाईँलाई म कानुनी प्रक्रियामा जान्छु, मैले सजाय भोग्नुपर्छ भनेर डराउनु भएको छ भने तपाईँ नडराउनुहोस्। म तपाईँलाई केही पनि गर्दिनँ, तर तपाईँसँग एउटा बिन्ती गर्छु, आज उपरान्त मेरो नजिक नआइदिनु होला।
किन नपर्नु म नजिक? तिमीले पनि त मलाई माया गरेकी थियौ होइन? तिमी माया र साइनोलाई किन यस्तो हलुका बनाउँछौ अनु? मैले के पाप गरेँ? जहिले नचाहिँदो नचाहिँदो आरोप लगाएको छ, टाढा हुन खोजेको छ। तिमीले चाहिँ जे गर्दा पनि हुने हो। मन लाग्यो नजिक भयो, मन लागेन विभिन्न बहाना बनायो, आरोप लगायो, टाढा हुने। तिमी त बुझ्ने मान्छे अनु, यो सब किन गरिराखी छौ?
म तपाईँ जस्तो स्वार्थी होइन नि अभि। सुषमा जीवनमा हुँदाहुँदै मलाई प्रेममा पार्नुभयो। सुषमा साथी मात्र हो भनेर आफ्नो प्रेमिकाको भन्दा पनि बढी ख्याल र माया गर्नुहुन्छ। मैले मन दुखाएँ सुषमासँग, अनि सुषमाले मन दुखाए मसँग आएर। तपाईँको कुनै दुःख बिसाउने चौतारी होइन म अभि, बुझ्नुभयो? तपाईँ जस्तो बहुरूपी भएको मान्छे मलाई चाहिँदैन। त्यही आफ्नो माया प्रमाणित गर्नका लागि बुवालाई मेरो हात माग्न पठाउनु भएको थियो होला। मैले अस्वीकार गर्दा नराम्रो लाग्यो होला, त्यसको लागि माफी चाहन्छु। तर मलाई तपाईँसँग बिहे गरेर जिन्दगीभर पीडामा बस्नु छैन, किनकि एक न एक दिन सुषमा मेरो सौता बनेर आउँथिन्।
त्यसैले अभि मलाई तपाईँसँग कुनै पनि साईनो जोड्नु छैन। बिन्ती छ, अबदेखि मेरो जिन्दगीबाट टाढा गइदिनुहोस् तपाईँ।
तिमीलाई मनको बाघले धेरै नै खाइसकेछ अनु। यसरी धेरै सोच्न थाल्यो भने झन् गाह्रो हुन्छ। तिमीले भनेको कुनै पनि कुरामा सत्यता छैन। तिमीलाई सुषमासँग समस्या हो भने सुषमा छिट्टै बिहे गर्दैछ अस्ट्रेलियामा बस्ने केटासँग। म मात्र तिमीलाई माया गर्छु अनु, यसमा कुनै शङ्का नगर। हो, तिमी भाइको कारणले निकै पीडामा छौ, म बुझ्छु। तिम्रो यो पीडाबाट म कदापि टाढा हुन चाहन्न। अनिसलाई यस्तो हुँदा तिमीलाई जति पीडा भएको छ मलाई पनि त्यति नै पीडा भएको छ। तिमी र अनिसलाई यस्तो अवस्थामा साथ छोड्न चाहन्न, हात दिन चाहन्छु। म अनिसलाई एकपटक भेट्न चाहन्छु अनु, प्लिज अनु, नाइ नभन ल।
बिन्ती छ अभि, म तपाईँसँग हात जोड्छु, तपाईँ हाम्रो नजिक नआउनुहोस्। तपाईँ यस्तो बेलामा अनिसलाई भेट्न जानुभयो भने उसलाई झन् पीडा हुन्छ। ऊ तपाईँसँग एकदमै रिसाएको छ। झन् हामी यसरी भेटेको कुरा थाहा भयो भने उसले सहन सक्दैन। मलाई मेरो भाइभन्दा महत्त्वपूर्ण अरू कोही पनि छैन। तपाईँको कारणले म मेरो भाइलाई झन् पीडा थप्न पनि चाहन्न। त्यसैले तपाईँ मेरो जीवनबाट टाढा गइदिनुहोस्। अभि बुवा आमा बित्नु भइसकेपछि म उहाँहरूको नासो र भाइलाई सम्हालेर त्यो घरमा बसेकी छु। मलाई मेरो घर, उहाँले छोडेर जानुभएको माटोसँग असाध्यै प्रेम छ। मेरो घरको हरेक कुना कुनामा उहाँहरूको माया र आशीर्वाद देख्छु। त्यसैले मलाई त्यो ठाउँ छोडेर जान एकदमै गाह्रो हुन्छ। म उहाँहरूको नासो छोडेर जान बाध्य हुनेछु। त्यसैले बिन्ती छ अभि, मेरो बुवा आमाको छाया छोडेर जानको लागि मलाई बाध्य नबनाइदिनुहोस्।
ठिकै छ अनु, मैले तिमीलाई माया गरेको हुँ, त्यसैले तिम्रो नजिक भइरहन चाहन्थेँ। तर म तिम्रो नजिक हुँदाखेरि तिमीलाई यति धेरै पीडा हुन्छ भन्ने कुराको महसुस गर्न सकिनँ मैले। मलाई माफ गरिदेऊ अनु, मैले तिमीलाई दिएको वचन पुरा गर्न सकिनँ। आजबाट तिम्रो खुसीको लागि म कहिले पनि तिम्रो बाटोमा आउने छैन, कहिले पनि आउने छैन अनु।
सुषमा, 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 के भयो तँलाई? उठ त। सुषमा, के भयो तँलाई? उठ्न। सुषमा, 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 के भयो तँलाई? उठ्न सुषमा, उठ सुषमा, उठ त। भाउजू, भाउजू, हेर्नु सुषमालाई के भयो? बाटोमा बेहोस भएर लडिरहेकी छ।
के भयो नानी? के भयो नानीलाई? नानी, नानी, के भयो? आमा, के भयो त? आमा, नानीलाई के भयो?
के भयो, के भयो? हे भगवान, के भयो यस्तो? नानी, छोरी, के भयो?
दिदी,
के भयो नानी?
दिदी,
के भयो नानी?
बाबु, जानु भित्रबाट पानी लिएर आउनु।
दिदी,
के भयो छोरी? उठ त बा, उठ, आँखा खोल त छोरी, के भयो नानी? नानी, छोरी, नानी, नानी। बाबु, तिमीले कहाँ देख्यौ यसलाई? के सँगै थियो?
होइन काकी, सुषमा बाटोमा एक्लै बेहोस भएर लडिरहेकी रहेछ। मैले कति बोलाएँ उठ्दै उठिन, अनि सिधै बोकेर यहीँ लिएर आएको।
बाबु, नानी।
झुट बोलेर बहाना बनाउँछस्? तैँले मेरो दिदीलाई यो हालतमा पुर्याएको छस्। तँलाई मेरो दिदी चाहिएको छैन भने किन सुषमाकै वरिपरि घुमेर पीडा दिन्छस्? हँ? तेरो पीडा सहन नसकेर अस्ति मेरो दिदीले हात काटेकी छे, आज बाटो बाटोमा बेहोस भएर ढल्न थालेकी छे। यो सबको कारण त हो। आइन्दा मेरो दिदीको वरिपरि पनि देखेँ भने तेरो म कुन हालत गर्छु हेर्दै।
बेकुफ, कति सम्झाउनु तँलाई, कति सम्झाउनु मैले। सुषमाको नजिक गएर सुषमालाई कष्ट नदे भनेर। तेरै कारणले गर्दाखेरि सुषमाको हालत झन् बिग्रिँदै बिग्रिँदै गइरहेछ भन्ने कुरा कहिले ख्याल गरेको छस्? नालायक। दुर्गा, म लज्जित छु। म तिमीसँग फेरि पनि माफी माग्छु। के गर्नु, यसैले म सुषमासँग बिहे गर्दिनँ। ऊ त मेरो साथी मात्रै हो। मैले उसलाई साथीभन्दा माथि राखेकै छैन। मेरो त अर्कै छ, म त अर्कैसँग बिहे गर्छु भन्यो। अब छोरोको खुसीको लागि भनेर मैले पनि यसैलाई साथ दिएँ। मैले चाहेको भएदेखि जबरजस्ती यसको बिहे सुषमासँग गरिदिन सक्थेँ, तर सुषमा पनि त मेरो छोरी जस्तै हो नि। सुषमा मेरो घरमा बुहारी बनेर भित्रिए पनि म उसलाई छोरी जत्तिकै माया गरेर राख्थेँ। तर एउटी श्रीमतीलाई परिवार, आफन्त साराले जति धेरै माया दिए पनि लोग्नेको माया जस्तो हुँदो रहेछ, जुन यसबाट मैले कल्पनै गर्न सकिनँ।
योसँग सुषमाको भविष्य मैले राम्रो देखिनँ दुर्गा, त्यही भएर मैले जबरजस्ती गरिनँ। यस्तो छ स्थिति। तर अझै पनि यिनीहरू एक अर्काका साथ खोज्दै हिँड्छ। अब म के गरौँ दुर्गा, तिमीले भन म के गरौँ?
जे नहुनु त्यो भइसक्यो श्रीधर। अब यिनीहरू एक भएर पनि कुनै अर्थ छैन। बाबुले त अनुलाई रोजिसकेका छन्, त्यसैले सुषमाको बिहे पनि अगाडि बढिसकेको छ। जीवन आएपछि सरसल्लाह गरेर टुङ्गो लगाउँछौँ। त्यसैले बाबु, तिमी सुषमाको अगाडि नआएदेखै राम्रो हुन्छ।
तिमी चिन्ता नगर दुर्गा, म यसलाई सम्झाउँछु। जाउँ न भेट।
अभि नानी, तपाईँलाई ठिक छ? ठिक छ भाउजू। मलाई यहाँ कसले लिएर आयो?
अभिले।
अभिले?
धेरै अभि अभि नगरे सुषमा, त्यसकै कारणले तेरो यो हालत भएको हो। अबदेखि अभिलाई भेट्ने काम नगरे भनिदिएको छु।
कति दुःख दिन्छस् त मलाई भन् त, कति दुःख दिन्छस् त, किन कुरो बुझ्दैनस्? सुषमालाई छोडेर अनुसँग बिहा गर्छु भनिस्। मैले पनि ल ठिकै छ, अब छोरोको खुसीको लागि भनेर आफै त्यो अनु कहाँ तेरो लागि हात माग्न गएँ, त्यसले सिधै इन्कार गरिदियो। बिचरी त्यो सुषमालाई अनुको लागि किन यति तडपाउँछस् त, जबकि ऊ अरू नै कोही केटासँग बिहे गरेर जाँदैछ, त किन उसको बाटोमा जान्छस् भन् त?
मैले उसको बाटोमा बाधा पुर्याएको छैन बुवा। उसले अर्कै केटासँग बिहे गर्न लागिरहेकी छ, त्यसमा पनि म खुसी छु। हो, सुषमालाई मैले समयमै चिन्न सकिनँ, बुझ्न सकिनँ। यदि समयमै बुझेर उसँग बिहे भइदिएको भए आज हजुर, दुर्गा काकी र हामी सबैजना खुसी हुन्थ्यौँ होला। मैले सुषमालाई समयमै बुझ्न सकिनँ, यसको लागि मलाई माफी दिनुहोस् बुवा।
गएको समय फर्किँदैन छोरा, त्यसैले अब त बेला बेलामा सुषमाको नजिक गएर दुर्गासँगको मेरो साइनोलाई फुटाउने काम गर। तेरै कारणले एकचोटि फुटिसकेको साइनो कत्रो मुस्किलले जोडेको छ। अब फेरि तेरै कारणले म त्यो सम्बन्ध, त्यो नाता, त्यो हाम्रो साइनो टुटाउन चाहन्छु। अब सुषमाको अगाडि नजा, सुषमालाई छोड्दे। बरु सक्छस् भने अनुलाई नै मना र उसैसँग बिहे गर, यसमै तेरो भलाइ छ।
अब अनुले पनि मसँग बिहे गर्दिन होला बुवा। जबरजस्ती मेरो भाइलाई कुटिस् भनेर मलाई आरोप लगाएर गएकी छ। मैले त्यसको भाइलाई छोएको पनि छैन। अनुले पनि अब मेरो नजिक नआउनु भनेकी छ।
देखिस्, यो सब तेरै बुद्धिको नतिजा हो। तँलाई सुषमाको मायाको पाप लाग्यो बाबु। तैँले सुषमाको मायालाई नकारिस्, अनुले तेरो मायालाई नकार्दी। देखिस् नि? त्यसैले मान्छे चिन्न सक्नुपर्छ। बाबुआमाले आफ्ना छोराछोरीको लागि कहिले पनि गलत निर्णय लिँदैन।
हो रहेछ बुवा, गलत भयो मबाट। मैले हजुरलाई धेरै दुःख दिएँ, अझै दुःख दिन चाहदिनँ। अबदेखि हजुरले भनेको कुरालाई नाइ कहिले पनि भन्दिनँ। अब म के गरौँ त बुवा?
अब तैँले केही गर्नु पर्दैन। म एउटी कुल घरानकी राम्री केटी खोज्छु। तैँले नाइ नास्ति केही नगरिकन चुप्प लाएर त्यो केटीसँग बिहे गर।
अनिस, त साँच्चीकै पक्का त छस् नि है, तँलाई अभिले नै कुट्नु भएको हो भनेर?
अभिले नकुटे कसले कुट्छ? मैले राम्रोसँग अन्दाज त लगाउन सकिनँ दिदी, तर त्यो अभि नै हो।
अन्दाज लगाउन सकिनँ भन्छस्? न अभि होइन कि कतै हामीले यत्तिकै दोष त लगाइरहेका छैनौँ नि?
यसरी मन नडुला दिदी, तेरो भावनालाई म राम्रोसँग बुझ्छु। आफूले माया गरेको मान्छेले यस्तो गर्न सक्दैन भनेर तेरो मनमा भ्रम पलाएको हो। तर आफूले माया गरेको मान्छे सही हो कि गलत त्यो पनि त छुट्याउन जान्नुपर्छ।
मैले अभिलाई सही भन्न खोजेकी होइन, तर कहिलेकाहीँ आफूले शङ्का गरेको कुरा पछि गएर होइन रहेछ भने आफूलाई पश्चाताप हुन्छ, त्यसैले सोधेकी मात्र हो। त ढुक्क हो, तँलाई पीडा हुने कुरा म कहिले केही गर्दिनँ। त्यही पनि मैले अभिलाई मेरो बाटोबाट टाढा जानुस् भनिदिइसकेकी छु।
दिदी, तैँले अभिसँग साईनो टुटाइस् भने मलाई धेरै खुसी मिल्छ। जुन दिनदेखि मैले अभि र सुषमाको बारेमा थाहा पाएँ त्यो दिनदेखि मलाई तेरो धेरै चिन्ता लागेको छ।
अब चिन्ता नगर, मैले मेरो विश्वास तोड्ने मान्छेलाई छोडिदिइसकेकी छु। मेरो जीवनमा तँभन्दा माथि अरू कोही हुनै सक्दैन। अनिस, जुन व्यक्तिको कारणले तँलाई पीडा हुन्छ त्यो व्यक्तिलाई म सजिलै त्याग्न सक्छु।
दिदी, मलाई सधैँ यस्तै माया गर।
तँलाई मैले माया नगरे अरू कसले गर्छ? यो पनि भन्ने कुरा हो त। ल।
को हो? अभि, तँ यति राति राति यहाँ किन आइस के? अहिले कसैले देख्यो भने के हुन्छ? यो त आमा नि, तैँले रक्सी खाएको
यत्तिकै थोरै,
यो त बेजती, यसलाई त म यसरी आफ्नो अवस्था बिगारेर काकाले थाहा पाउनुभयो भने के हुन्छ भन् त?
त्यही भएर त तँ भाटामा आएको नि। तैँले त मलाई बुझ्छिस् नै है सुषमा, तैँले त छिस् मलाई बुझ्ने। मेरो मायालाई अनुले कहिले पनि नबुझ्ने भयो। आखिरीमा दुःख सुख हर परिस्थितिमा साथ दिने तँ त रहेछस्। तैँले मेरो साथ कहिले पनि नछोड्ला।
छोड्दिनँ तेरो साथ म कहिले पनि छोड्दिनँ। तेरो मनभित्र के चलिरहेछ, तँलाई के कुराले पीडा भइरहेछ, म सबै बुझ्छु। तँ पिर नलि, नरो न के, किन रोको, नरो।
सानो सानो गाह्रो भइसक्यो मलाई।
के कुरा गरेको यस्तो? मर्नु नै समस्याको समाधान होइन नि। मान्छेहरू कस्तो कस्तो पीडा लिएर त बाँचिरहेका छन्, तिमी भने एकछिनको पीडा लिएर मार्न खोज्छौ आफूलाई।
एकछिनको पीडा होइन दिदी, बिर्खे 24 घन्टा रक्सीको तालमा रहन्छ। त्यो पीडा त छँदैछ, हुँदा हुँदा अरूसँग लागिस् भनेर पात लगाउनु थालेको छ।
यी बिर्खे दाइ पनि रक्सी खाएपछि बोलाउँदो रहेछन्। सुन्तली, अस्ति तिमीलाई मैले उचालेर माइत पठाएँ भनेर आम्माम मलाई बाटोमा हातलाई कस्तो गरेँ, त्यही पनि रक्सी खाएको मान्छेलाई के चलाउनु भनेर चुप्प लाएर बस्यौँ। आफैलाई लाज हुन्छ। बिर्खे दाइ पहिला पहिला त एकदमै राम्रो मान्छे थियो अरे। हाम्रो आमाहरूले पनि कुरा गर्नुहुन्थ्यो, गाउँभरि सबैको लुगा सिलाउँथ्यो अरे, टन्न पैसा कमाउँथ्यो अरे। अहिले के भएका हुन् त्यस्तो? सुन्तली, बरु यस्तो निर्णय लिनु भन्दाखेरि बिर्खे दाइले रक्सी नखाएको बेला एकचोटि सम्झाइ बुझाइ गर, अनि गाउँभरि सबैको लुगा सिलाउन थाल्यो भनेदेखि त पैसा कमाइ हुन्छ, घर खर्च पनि त टर्छ नि।
मेसिन त भए पो सिलाउँछ, मेसिन भए त मैले पनि सिलाउँछु नि दिदी। जडिहाल्यो उही बेला बेचेर रक्सी खाइहाल्यो। यसले त मलाई न घरको न घाटको बनाइसक्यो। माइत जाउँ तेरो बुद्धि बिग्रेर पहिला गएकी त होस् भन्छन्।
छोरी मान्छे बिहे गरेर आइसकेपछि आफ्नो जे छ त्यसैलाई सिँगारेर सुधारेर घर चलाउनुपर्छ सुन्तली। आफ्नो घरको इज्जत रहे आफूलाई पनि सबैले इज्जत गर्छन्। घरकै इज्जत नरहिसकेपछि न घर न माइती सबैले हेप्छन्।
हो रहेछ दिदी, आमा बाउ सम्झेर माइत गयो। माइत गएको भोलिपल्टदेखि भाउजू र बुहारीले घोच्याएर बोल्न थाल्छन्। सम्पत्तिको नाममा त्यही एउटा तिलहरी जोगाई जोगाई राखेकी छु, त्यही तिलहरी बेचेर एउटा मेसिन किन्छु अनि कपडा सिलाउन थाल्छु।
हो, बरु ढिलो नगर, तिलहरी जाब त पैसा भइसकेपछि फेरि जोड्दा भइहाल्छ नि।
साँच्चै दिदी, तपाईँको गला त खाली छ नि, तिलहरी खोइ?
तिलहरी घरमै खोलेर राखेको छु, हेर न आजभोलि गाउँमा एकदमै लुटेर लाग्न थालेको छ, त्यही भएर हराउँछ भन्ने डरले मैले पनि घरमै खोलेर राखेँ।
आमा,